अहिलेको व्यवस्था नै उल्ट्याउने उद्घोषसहित पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईं यति बेला फरार छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको छ। शुक्रबार राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समिति र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेसँगै उनी कार्यक्रम स्थलबाटै भागेका थिए। उनलाई थाहा छ कि मलाई कतिखेर प्रहरीले समाउँछ भन्ने कुरा। सामाजिक सञ्जाल फेसबुकमा प्रहरीले मलाई समाउनै पर्दैन, म आफै प्रहरीकोमा आउँछु भनेका उनी अहिले फरार रहेका छन्। प्रहरीले तीनकुनेको मञ्चमा अश्रुल ग्यास प्रहार गरेपछि गैरी गाउँको पेट्रोल पम्प नजिकैको घरको सटरमा पसेका प्रसाईं स्कर्पियो चढेर त्यहाँबाट हिँडेको प्रहरीले बताएका छन्। अहिले प्रसाईंको खोजीमा 3वटा प्रहरीको युनिट खटिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रधान कार्यालयको टोलीले उनको खोजी तीव्र बनाएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रसाईं चक्रपथ हुँदै ललितपुरतर्फ लागेको देखिएको छ। सम्भवतः प्रहरीले प्रसाईंलाई आज दिनभरिमा पक्राउ गर्नेछ। शुक्रबारको हिंसात्मक प्रदर्शनलाई उत्तेजक बनाउँदै मेडिकल व्यवसायी दुर्गा प्रसाईं मानव हत्याको लागि प्रेरक बनेको सुरक्षा निकायले ठहर गरेको छ। उच्च सुरक्षा स्रोतका अनुसार उक्त प्रदर्शनको अगुवाई गर्ने प्रसाईं विरुद्ध मानव हत्याको अभियोग मुद्दा चलाउने भएको छ। शुक्रबार काठमाडौँको कोटेश्वर तीनकुने क्षेत्रमा भएको हिंसात्मक गतिविधिलाई उक्साहट गर्ने राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा विरुद्ध मतियारको रूपमा मुद्दा चलाउने तयारी छ। शुक्रबार राति प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले आइजी दीपक थापासँग यसबारे परामर्श गर्नुभएको थियो। त्यसक्रममा आइजी थापाले मानव हत्याको अभियोग लगाउने कानुनी आधार रहेको जवाफ दिनुभएको छ। यसैबीच राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पूर्व राजा ज्ञानेन्द्र शाह समेतलाई पक्राउ या नजरबन्द गर्न खोजिएको समाचार आएको भन्दै विरोध गर्नुभएको छ। उहाँले शनिबार जारी गरेको विज्ञप्तिमा ज्ञानेन्द्रलाई समेत बदनाम गराउने र घटनामा संलग्नता देखाउने उद्देश्यले नजरबन्द गर्ने वा पक्राउ गर्ने भन्ने तयारी भइरहेको समाचारहरू बाहिरिएको बताउनु भएको छ। त्यसअनुरूप कदम चाल्ने प्रयास भएमा देशभरबाट आम नागरिकहरू स्वतःस्फूर्त विरोधमा उत्रने विज्ञप्तिमा चेतावनी छ। चैत 15 गते दिउँसो 1 बजेदेखि काठमाडौँको तीनकुनेमा आयोजना गरिएको आन्दोलन घोषणा सभामा सङ्घर्ष समितिका पदाधिकारी, केन्द्रीय नेताहरू मञ्चमा पुगेर सभालाई सम्बोधन गर्न नपाउँदै सरकार पक्षबाट नियोजित घुसपैठ गराइएको सुवेदीको दावी छ। त्यसपछि अनपेक्षित प्रहरी दमनका कारण सभा बिथोलिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकले शुक्रबार तीनकुने क्षेत्रमा गरेको आन्दोलन हिंसात्मक बन्दा 75 जना सुरक्षाकर्मी घाइते भएका छन्। नेपाल प्रहरीतर्फ 53 र सशस्त्र प्रहरीतर्फ 22 जना गरी कुल 75 जना घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यस्तै एक पत्रकारसहित 2 जनाको मृत्यु भएको छ। शान्तिपूर्ण आन्दोलनको लागि भनेर नवराज सुवेदी संयोजकत्व र दुर्गा प्रसाईंको अगुवाईमा प्रदर्शनको लागि प्रशासनबाट अनुमति भएको थियो। तर प्रदर्शनकारीले उदण्ड गतिविधि गर्दै निजी सम्पत्ति, अस्पताल, सञ्चारगृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायतमा तोडफोड र आगजनी लगायतका गतिविधि गरेको प्रहरीको भनाइ छ। राजावादीहरूले काठमाडौँको तीनकुनेमा शुक्रबार गरेको प्रदर्शन तोडफोड र आगजनीमा संलग्न पक्राउ पर्ने क्रम अहिले जारी छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार शनिबार बिहानसम्म 105 जना पक्राउ परिसकेका छन्। प्रहरीको बन्दुक खोस्ने पनि पक्राउ परिसकेका छन्, तर उनको नाम भने खुलाइएको छैन। बन्दुक खोसेको फोटो र भिडियो खिच्ने क्रममा अनलाइन खबरकर्मीमाथि पनि आक्रमण भएको थियो। यस्तै समाचार सङ्कलनकै क्रममा पत्रकारको हत्या भएको र आम सञ्चार माध्यममा आक्रमण गरिएको विरोधमा पत्रकारहरू आन्दोलित भएका छन्। शुक्रबार भएको राजावादीहरूको आन्दोलनमा एभी न्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। त्यसैगरी समाजवादी मोर्चाका नेताहरूले राजावादीहरूले आगजनी गरेको एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयको अनुगमन गरेका छन्। मोर्चामा आबद्ध माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपाका महासचिव विप्लव, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव लगायतका नेताहरूले आलोकनगर पुगेर कार्यालयको अनुगमन गरेका छन्। अनुगमनपछि नेताहरूबीच त्यही छलफल भएको छ। छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका नेताहरू सहभागी छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार घटना नसोचेको बताउनु भएको छ। समाजवादी मोर्चाको बैठकमा सहभागी हुनुअघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले शुक्रबार भएको हिंसात्मक गतिविधिको पूर्व तयारी नभएको देखिएको बताउनु भएको छ। उहाँले सरकार र प्रहरीको राम्रो तयारी नदेखिएको पनि बताउनु भएको छ। साथै उहाँले ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिकता स्तरको भएको बताउँदै सरकारले कडा कदम चाल्नुपर्ने बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले शुक्रबार तीनकुनेमा राजावादी समूहले गरेको क्षतिबारे अनुगमन गर्ने भएको छ। क्षतिको मूल्याङ्कन गरेर राजावादी समूहलाई जरिवाना तिराउने तयारी गरेको छ। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले राजावादीहरूले गरेको क्षतिको मूल्याङ्कन हुन बाँकी रहेको बताउनु भएको छ। साँझ पख कर्फ्यू जारी भएकोले अनुगमन गर्न नपाएको उहाँले बताउनु भएको छ। त्यस्तै गणतन्त्रवादीहरूले गरेको प्रदर्शनमा भने जरिवाना नकाटिएको बताउनु भएको छ। गणतन्त्रवादीहरूले प्रदर्शनी मार्गमा गरेको कार्यक्रमपछि आफैले सफा गरेपछि जरिवाना नगरिएको पाण्डेले बताउनु भएको छ।